नमस्कार साथीहरू, म अमृत गोतामे तथा एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानलको तर्फदेखि साथीहरू तपाईहरुलाई कम्प्युटर इन्टरनेट सम्बन्धी विभिन्न किसिमका जानकारीहरू युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म फेरि नयाँ विषयवस्तु लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र कुनै समस्या भयो भने कमेन्ट गर्नुहोला या मैले उपलब्ध गराएको नम्बरमा कल गर्नुहोला, त्यसको समस्याको समाधान गर्ने कोसिस गर्नेछु। साथीहरू, विषयवस्तुतर्फ लाग्नुभन्दा पहिले तपाईहरुलाई मैले योभन्दा पहिलेका भिडियोमा र यसमा पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरुले अहिलेसम्म पनि मेरो यो एमयु कम्प्युटर इन्स्टिच्युट युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज साथीहरू त्यसलाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला भन्दै अब म आजको नयाँ विषयवस्तुतर्फ लाग्न चाहन्छु। साथीहरू, केही दिन अगाडि यो शिक्षक सेवा आयोगबाट टिचिङ लाइसेन्सको लागि अनलाइन फर्म खुलेको छ र धेरैजसो कामहरू आजकल अब यो म्यानुअल हस्तलिखित नभएर धेरैजसो अब अनलाइनबाट भइरहेको छ। जस्तै योभन्दा पहिला अब लोकसेवा आयोगको पनि अनलाइनबाट भइरहेको छ र त्यससँग सम्बन्धित पनि मैले धेरै किसिमका भिडियोहरू बनाइसकेको छु र त्योसँग समस्याहरू समाधान गरिरहेको छु भने आज यो भिडियो मार्फत मैले शिक्षक सेवा आयोगको टिचिङ लाइसेन्सको अनलाइन फर्म कसरी भर्ने भनेर म आज यो भिडियोमा बनाउने कोसिस गरेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो धेरै लामो हुन्छ भनेर पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै मैले पार्ट पार्ट छुट्याएको छु। सबै पार्टहरूलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँको काम अवश्य पनि हुनेछ। साथीहरू, त्यसको लागि तपाईँले एउटा कुनै ब्राउजर खोल्नुहोस् र अनि त्यहाँ गएर एउटा न्यू ट्याब खोल्नुहोस्। अब तपाईँलाई पुरा एड्रेस थाहा छ भने ठिक छ, पुरै टाइप गर्नुहोस्। यदि थाहा छैन भने सजिलो छ, तपाईँले यहाँ google.com खोल्नुहोस्। यो सबैभन्दा सजिलो तरिका हो। यसमा गइसकेपछि तपाईँले यहाँ टाइप गर्नुहोस् टिचर सर्भिस कमिसन भनेर टाइप गर्नुहोस्। यो टाइप गरिसकेपछि सबैभन्दा माथिपट्टि नै के आउँछ भन्दा www.tsc.gov.np भन्ने यो एउटा टिचर सर्भिस कमिसनको पेज देखिन्छ। यसलाई क्लिक गर्नुहोस्। यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा मैले एउटा लिङ्क पनि दिएको छु, त्यही लिङ्कलाई डाइरेक्ट क्लिक गरेर ओपन गर्न पनि सक्नुहुनेछ तपाईँहरूले। त्यसपछि ल हेर्नुहोस्, यसरी नेपाल सरकार शिक्षक सेवा आयोग भनेर यसरी यो हाम्रो यो होम पेज खुल्नेछ। यहाँ विभिन्न किसिमका यहाँ देख्न सकिनेछ यो होम पेजमा। यसमा तपाईँले धेरै केही गर्नुपर्ने छैन। यो टिचिङ लाइसेन्सको अनलाइन फर्म भर्नको लागि यता माथिपट्टि जानुहोस्, यहाँ अनलाइन एप्लिकेसन भनेर भनेको छ, यसलाई क्लिक गरिदिनुहोस्। यसलाई क्लिक गरिसकेपछि अब ल हेर्नुहोस्, यसको यो अनलाइन फर्म भर्ने सम्बन्धी विशेष जानकारी भनेर यहाँ थुप्रै जानकारीहरू छ। तपाईँहरूले यो जानकारीलाई राम्रोसँग पढ्नुभयो भने पनि यसैलाई हेरेर पनि तपाईँहरूले फर्म सजिलैसँग घरमै बसेर आफ्नै मोबाइलबाट अथवा आफ्नै ल्यापटपबाट भर्न सक्नुहुनेछ। यदि तपाईँलाई त्यसरी भर्न गाह्रो भयो भने पनि केही समस्या भएन, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि यसलाई स्क्रल डाउन गर्दै जानु साथीहरू। सबैभन्दा तलपट्टि यहाँ अध्ययन अनुमति पत्रको दरखास्त फारम लगइन भनेर लेखेको छ। अब तपाईँले पहिला आइडी बनाइसक्नु भएको छ भने तपाईँले यहाँ लगइन गर्नुपर्ने हुन्छ। योभन्दा पहिला बनाउनु भएकै छैन भने एउटा तपाईँले आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ तलपट्टि नयाँ भनेको छ, यो नयाँलाई क्लिक गर्नुपर्छ। बनाइसकेको छ भने लगइन गर्नुपर्छ। यदि कारणवश तपाईँको यो नयाँ बनाइसकेर तपाईँको इमेलमा एउटा कोड आउँछ, एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोडबाट भएन भने रिसेट गरेर तपाईँले फेरि रिसेट गर्न सक्नुहुनेछ। अनि यहाँ ब्याङ्क भाउचर भनेर भनेको छ। यो ब्याङ्क भाउचर के को लागि भन्दा तपाईँले फर्म भरिसकेपछि ब्याङ्कमा गएर पेमेन्ट गरेको भाउचर पाउनुहुन्छ, त्यो भाउचरमा भएका डिटेलहरू भर्नुपर्नेछ। यो क्रमशःसँग म यो भिडियोमा देखाउँदै जानेछु, कृपया धैर्य गरेर भिडियोलाई सुरुदेखि अन्तिमसँग हेर्नुहोला। अब लागौँ हामी नयाँ युजर बनाउन, जसले यो यसको लागि टिचर सर्भिस कमिसनको लागि आफ्नो आइडी नै बनाउनु भएको छैन, त्यो कसरी बनाउने त भनेर। त्यसको लागि सबैभन्दा यहाँ तलपट्टि यहाँ नयाँ भनेर देख्नुहुनेछ, यो नयाँलाई क्लिक गर्नुहोस्। नयाँलाई क्लिक गर्ने बित्तिकै ल हेर्नुहोस्, यसरी अब हाम्रो यो सही जानकारी राख्नुहोला, फारममा यही परेको हुनेछ भनेर भन्यो। अब यसको लागि तपाईँले आफ्नो डिटेल भर्नुहोस्। मैले यहाँ मेरो आफ्नो भर्दै जानेछु, तपाईँले चाहिँ आफ्नो भर्नुहोला, किनकि अब यो भिडियोमा मैले आफ्नो पर्सनल बनाएको हो र तपाईँहरूले चाहिँ आफ्नो भर्नुहोला, यो चाहिँ एकदम ध्यान दिनुहोला। र यसमा मैले अब आफ्नो नाम टाइप गर्छु। ल हेर्नुहोस् साथीहरू, मैले यहाँ आफ्नो नाम टाइप गरेँ। त्यस्तै गरी तपाईँले यहाँ आफ्नो फोन नम्बर टाइप गर्नुहोस्, जुन आफूले युज गरिरहनु भएको छ र जुन भ्यालिड छ। भोलि बिहान कारणवश त्यो मोबाइल तपाईँले त्यो नम्बर युज गर्नु भएन भने यसमा एकदम समस्या हुन्छ। त्यसको लागि चाहिँ तपाईँले निकै केयर गरेर राख्नुहोला, आफ्नो पर्सनल नम्बर नै राख्नुहोला, आफूले युज गरिरहने नम्बर नै राख्नुहोला। अब यसमा पनि म फेरि अब आफ्नो नम्बर टाइप गर्दैछु। ल हेर्नुहोस्, अब यसमा मैले अब आफ्नो पर्सनल मोबाइल नम्बर यहाँ टाइप गरिसकेको छु।
त्यसपछि यहाँ तलपट्टि इमेल भनेर भनेको छ। यो एकदम ख्याल गर्नु, यो नाम, नम्बर, इमेल, आफ्ना डेट अफ बर्थहरू एकदम क्लियर गरेर राख्नु होला साथीहरू, किनकि यो शिक्षक सेवा आयोगले के गरेको छ भन्दा लोकसेवा आयोगले जस्तो फेरि कारणवश केही गल्ती भयो भने सच्याउने सुविधा दिएको छैन र माथि यो उसमा उसले सूचनामा पनि भनेको छ। त्यसो हुँदा नबिराइकन अति क्लियर गरेर टाइप गर्ने गर्नु होला। अब यसमा चाहिँ आफ्नो एकदम भ्यालिड इमेल एड्रेस टाइप गर्नुहोस्, जुन इमेल आइडीमा चाहिँ तपाईँलाई के आउँछ भन्दा एउटा कोड आउनेछ, त्यो एक्टिभेसन कोड आउनेछ, त्यो चाहिँ तुरुन्तै राख्नुपर्ने हुन्छ। त्यसो हुँदा आफूले युज गरिरहेको भ्यालिड इमेल एड्रेस यहाँ टाइप गर्नु होला। यहाँ म आफ्नो इमेल एड्रेस टाइप गरेँ, ल हेर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि तपाईँले यहाँ डेट अफ बर्थ भनेर भनेको छ। यो डेट अफ बर्थमा आफ्नो भ्यालिड जुन नागरिकतामा अब तपाईँको जुन डेट अफ बर्थ छ त्यो टाइप गर्नु होला। यहाँ वाइवाई भनेको छ इयर, एमएम भनेको छ यो मन्थ, अनि डिडी भनेको डे हो। तर यस्तो गर्नु पर्दैन। यतापट्टि यहाँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ एउटा क्यालेन्डर खुल्छ। ल हेर्नुहोस्, यो क्यालेन्डरमा आफ्नो भ्यालिड डेट अफ बर्थ राख्नु होला। अब मैले यहाँ आफ्नो भ्यालिड डेट अफ बर्थ राख्दैछु। ल हेर्नुहोस्, मैले अब यसमा मेरो अब आफ्नो डेट अफ बर्थ यहाँ टाइप गरिसकेको छु। यति गरिसकेपछि तपाईँले यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। अनि यो एकपटक फेरि पनि तपाईँले भरिसकेपछि क्रिएट गर्नुभन्दा पहिले क्लियर गर्नु होला साथीहरू, नत्र चाहिँ पछि गलत भयो भने त्यो सच्याउने चान्स चाहिँ एकदम कम छ। ल हेर्नुहोस्, मैले यहाँ क्रिएट गरिदिन्छु। क्रिएट गरिसकेपछि ल हेर्नुहोस्, अब यहाँ चाहिँ आफ्नो युजर भन्यो, अनि त्यसपछि आएर एक्टिभेसन कोड भनेर भन्यो। अब यो एक्टिभेसन यसले के गर्यो भन्दा हामीले जुन इमेल आइडी राखेका थियौँ त्यो इमेल आइडीमा उसले सेन्ड गरिसकेको छ। कृपया इमेलमा आएको एक्टिभेसन कोड राख्नुहोस् भनेर भन्यो। अब तपाईँले आफ्नो आफ्नो इमेल आइडी चेक गर्नुहोस् जुन आफूले त्यहाँ राख्नुभएको थियो। म अब यहाँ चेक गर्दैछु। ल हेर्नुहोस्, अब यो मेरो यो खुल्दैछ, यो इमेल आइडी खुल्दैछ। अनि यो इमेल आइडी खुलिसके सबैभन्दा माथिपट्टि नै आएको हुन्छ, किनकि लास्टमा आएका इमेलहरू सबैभन्दा माथि नै हुन्छन्। ल हेर्नुहोस्, यहाँ टिचर सर्भिस कमिसन भनेर यसरी यहाँ देखायो। अब म यसलाई ओपन गर्छु। अनि यसलाई ओपन गरिसकेपछि ल हेर्नुहोस्, हो यहाँनिर एउटा यो कोड आएको छ, सुचारू कोड भनेर। अनि यसलाई के गर्नुहोस्, कपी गर्नुहोस्। यसलाई कपी गरिसकेपछि फेरि यो कोड भनेको ठाउँमा लिएर यहाँ लिएर पेस्ट गर्नुहोस्। राइट क्लिक गरेर पेस्ट गर्नुहोस् या कन्ट्रोल भी गर्नुहोस्। अनि त्यसपछि यहाँ गएर कन्फर्म कोड क्लिक गरिदिनुहोस्। कन्फर्म कोड गरिसकेपछि ल हेर्नुहोस्, यहाँ सक्सेस भनेर भन्यो, युजर सक्सेसफुली एक्टिभेटेड भनेर भन्यो। अब यो एक्टिभेट त भयो। अब तपाईँले के गर्नुपर्छ भन्दा यसको लागि पासवर्ड सेट गर्नुपर्छ। सबैभन्दा पहिला पासवर्ड सेट गरिसकेपछि बल्ल अगाडि जाने हो। त्यसको लागि मैले यहाँ अब आफूले सम्झिने खाले र नभुल्ने खाले पासवर्ड यसमा टाइप गर्नुहोस्। सकेसम्म पासवर्डहरू राख्दाखेरि अल्फा न्युमेरिक फर्ममा राख्नुहोस् ताकि अरूले सजिलैसँग पत्ता लगाउन नसकोस्। अब म यसमा चाहिँ आफ्नो अब पासवर्ड राख्दैछु। अनि त्यसपछि त्यही पासवर्डलाई फेरि तल कन्फर्म गर्नुहोस्। ल हेर्नुहोस्, मैले यहाँ कन्फर्म गरिसकेको छु, त्यही पासवर्ड टाइप गरेँ। अनि त्यसपछि आएर यहाँ सेट पासवर्ड भनेर लेख्नुहोस्। यदि गलत भएर पछाडि फर्किन चाहनुहुन्छ भने यहाँ ब्याक भनेको छ, यो ब्याकलाई क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, म यहाँ सेट पासवर्ड गरिदिएँ। यति गरिसकेपछि यहाँ फेरि सक्सेस भन्यो, युजर एक्टिभेटेड सक्सेसफुली भनेर भन्यो, अध्ययन अनुमति पत्रको दरखास्त फारम भनेर भन्यो यहाँ। अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा अघिको जुन इमेल आइडी यहाँ टाइप गर्नुहोस्। अनि त्यसपछि आएर जुन तपाईँले सेट गर्नुभयो पासवर्ड, त्यो पासवर्ड राखेर यहाँ के गर्नुहोस् भन्दा यसलाई लगइन गर्नुहोस्। यसरी अब हाम्रो अध्ययन अनुमति पत्रको दरखास्त फारमको लागि हामी अब एउटा युजर बन्यौँ भन्ने कुरा यहाँबाट पक्का हुन्छ। ल हेर्नुहोस्, अब मैले चाहिँ यहाँ के गर्दैछु भन्दा मेरो त्यो युजर यहाँ ओपन गर्दैछु। ल हेर्नुहोस्, अनि यहाँ पासवर्ड राख्नुहोस्। ल हेर्नुहोस्, मैले यहाँ अब आफ्नो त्यो जुन इमेल आइडी राखेको थिएँ, इमेल आइडी टाइप गरेँ र अब यहाँ गएर मैले सेट गरेको पासवर्ड टाइप गर्दैछु। ल हेर्नुहोस्, अनि यति गरिसकेपछि अब के गर्ने भन्दा लगइन गर्ने। यहाँ लगइन क्लिक गर्नुहोस्। लगइन क्लिक गरिसकेपछि ल हेर्नु, यसरी अब सर अब हाम्रो यो पेज खुल्यो। अब यो लगइन भयो। त्यसपछि अब यसमा भएका सबै डिटेलहरू अब हामी यहाँ क्रमशैसँग भर्दै भर्दै जाने हो। त्यसको लागि मैले यहाँ एउटा एकपटक यहाँ लगआउट गरेर तपाईँलाई अर्को अप्सन पनि म देखाउन चाहन्छु। ल हेर्नुहोस्, हेर्दै गर्नुहोला। अब मैले त्यहाँ युजर नेम टाइप गरेँ अनि पासवर्ड टाइप गरेँ, त्यसपछि मेरो लगइन त भयो। यदि कारणवश तपाईँले के गर्नुभयो भन्दा टाइप गरेको बिर्सिनुभयो, इमेल आइडी थाहा थियो तर तपाईँले पासवर्ड बिर्सिनुभयो, अनि त्यसलाई अब कसरी रिसेट गर्ने त अथवा फर्गेट पासवर्डलाई फेरि रिकभर कसरी गर्ने त भन्ने कुरा पनि म यही भिडियो मार्फत तपाईलाई देखाउन चाहन्छु। त्यसको लागि हाम्रो यहाँ तल रिसेट भन्ने अप्सन छ। यो रिसेट अप्सनमा गएर तपाईले के गर्नुहोस् भने आफ्नो इमेल आइडी टाइप गर्नुहोस् अनि यहाँ पासवर्ड अब हामीलाई थाहा छैन, यहाँ रिसेट क्लिक गर्नुहोस्। रिसेट गर्ने बित्तिकै तपाईको फेरि यहाँ के आउँछ भन्दा रिसेट गर्नुहोस् भनेर भन्यो। यसमा तपाईले अब आफ्नो इमेल आइडी टाइप गर्नुहोस् जुन आफूले सुरुमा राख्नु भएको छ। यहाँ मैले यो आफ्नो राखेँ, यो मैले जस्ट तपाईहरुलाई सिकाउनको लागि, यदि बिर्सनु भयो भने रिसेट गर्नको लागि मात्रै हो, तर कम्पलसरी गर्नै पर्छ भन्ने चाहिँ छैन है। ल हेर्नुहोस्, यहाँ आफ्नो इमेल आइडी टाइप गर्नुहोस्। आफूले यहाँ अब कुन फोन नम्बर राख्नु भएको थियो त्यो फोन नम्बर टाइप गर्नुहोस्। मैले यो फोन नम्बर राखेको थिएँ, यो फोन नम्बर टाइप गर्नुहोस्। अनि यहाँ इमेल भन्यो, फेरि यही माथिकै युजर आइडीलाई नै कपी गरेर यसमा लिएर पेस्ट गरिदिनुहोस्। अनि यसमा गएर नबिराइकन तपाईँले जुन आफ्नो डेट अफ बर्थ राख्नु भएको थियो त्यो डेट अफ बर्थ फेरि यहाँ राखिदिनुहोस्। ल हेर्नुहोस्, मैले यहाँ अब आफ्नो पुरै डेट अफ बर्थ यहाँ राखेँ है त। ल तपाईँहरूले पनि यस्तै गरेर नै रिसेट गर्नुहोस्। अनि ल हेर्नुहोस्, मैले यहाँ अब सबै यो राखेर भरिसकेको छु। अनि त्यसपछि यहाँ रिसेट क्लिक गर्नुहोस्। रिसेट क्लिक गरिसकेपछि सबै मिल्यो, तपाईँले भरेका डिटेल सबै मिल्यो भने यहाँ सक्सेस भन्छ जुन भर्खर भनेको थियो। र तपाईँले यहाँ पासवर्ड टाइप गर्नुहोस्, यहाँ कन्फर्म गर्नुहोस्। यदि अब तपाईँले यहाँ केही भरेको डिटेल जुन सुरुमा भर्दा युजर बनाउँदा भर्नुभएको थियो त्यो मिलेन, तपाईँले गलत टाइप गर्नुभयो भने यो अगाडिको स्टेपमा जाँदै जाँदैन। त्यसो हुँदाखेरि त्यसलाई एकदम केयर गर्नुहोला अथवा आफ्नो डायरीमा लेखेरै राख्नुहोला, नत्र पछि रिकभर गर्ने चान्स एकदम कम हुन्छ। र अहिले अब हामीलाई यो रिसेट गर्ने जरुरी छैन, त्यसो हुँदाखेरि मैले यसलाई के गर्छु, ब्याक गर्छु। ब्याक गरेर अब म यो लगइन पेजतिरै जान लाग्छु। साथीहरू, एउटै भिडियो मार्फत तपाईहरुलाई धेरै जानकारी गराउँदा तपाईहरुलाई हेर्न पनि बोर हुन सक्छ अथवा इन्टरनेटले काम नगरेर रोकिन सक्छ। त्यसो हुँदा यसका भिडियोहरू म धेरै पार्ट 1 पार्ट 2 गर्दै छुट्याइरहेको छु। त्यसो हुँदा यो पार्ट 1 भिडियोमा अहिले तपाईलाई युजर कसरी बनाउने अनि युजर एक्टिभ कसरी गर्ने, यदि पासवर्ड बिर्सिनु हो भने कसरी रिसेट गर्ने भन्ने कुरा यो भिडियो मार्फत जानकारी गराएको छु। यसपछि फेरि अर्को भिडियो कन्टिन्यू तुरुन्त नै मैले अर्को भिडियो पोस्ट गर्नेछु। यो भिडियो हेरिसकेपछि अर्को भिडियो पनि कन्टिन्यू हेर्नुहोला भन्दै यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो भने आफ्ना साथीहरूलाई सेयर पनि गर्न नबिर्सिनुहोला भन्दै म अमृत गोतामे बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।